मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी। वाउ मेयरज्यू विकास गर्दै जानुभएको थियो।
हजुर
उहाँ रुँदाखेरि म पनि रुनु सघाएको थिएँ, मलाई एक्लै बसेर होइन।
हजुर हजुर हजुर।
म
आदरणीय दर्शक महानुभावहरू नमस्कार। धारपानी अनलाइन मिडियाको तर्फबाट धरानका मेयर हर्क साम्पाङको काम र दुःखलाई हेरेर सुवर्ण नेम्बाङ सरले एउटा कविता लेख्नुभएको छ। उक्त कविता वाचन गर्दै हुन्छ र वाचन लगतै उहाँसँग हामी जोडिनेछौँ। दर्शक महानुभावहरू,
वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी। वाउ मेयरज्यू वाउ, रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ। बाधा विरोध आउँदै गर्छ, बाधा विरोध आउँदै गर्छ हो मेयर साहब, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा छौँ, ढुक्क भर पर, ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ, भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार, कहिल्यै विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। वाउ मेयरज्यू वाउ, धराने जनता, धरानको जनता हामी अति भाग्यमानी, धरानको जनता हामी अति भाग्यमानी। सेवा।
आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामी तपाईँहरूलाई कवि सुवर्ण नेम्बाङज्यूले वाचन गर्नुभएको कविता तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु, जो उहाँले मेयर हर्क साम्पाङको काम र उहाँको इमान्दारितालाई इङ्गित गर्दै कविता प्रस्तुत गर्नुभएको हो। दर्शक महानुभावहरू, साथै यहाँ तपाईँहरूलाई देखाइरहेको छु यो एउटा ढुङ्गा, जुन ढुङ्गामा कवि सुवर्ण नेम्बाङज्यूको श्रीमती सहितको प्रतिमा देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो देखाइरहेको छु। जस्तै यो खाली भागमा भने मेयर हर्क साम्पाङको प्रतिमा रहनेछ। दर्शक महानुभावहरू, त्यसै गरी यसको पल्लोपट्टि भने अघि जो कवि सुवर्ण नेम्बाङज्यूले कविता वाचन गर्नुभएको थियो भने उक्त कविता त्यहाँ रहेको छ। दर्शक महानुभावहरू, यो जानकारी गराउँदै हामी सुवर्ण नेम्बाङज्यूसँग जोडिँदैछौँ।
मामाज्यू,
नमस्कार भन्नुहोस्। नमस्कार हजुर।
हजुरले जुन यो आफ्नै नाममा आफ्नो सम्मानको लागि एउटा प्रतिमा बनाउँदै हुनुहुन्छ, हजुरलाई यो ठ्याक्कै प्रतिमा बनाउनु पर्ने एउटा चाहिँ मनमा कसरी आयो हजुर?
हजुर, यो चाहिँ विशेष गरेर हाम्रो मेयर साहबको विचारहरू होइन, मेरो विचार मेयर साहबले अब जनता र देशको लागि र गाउँ ठाउँको लागि
हजुर हजुर हजुर।
सोच्नु भएको थियो अनि गर्दै हुनुहुन्थ्यो, कहिले रुँदै कहिले हाँस्दै होइन, यसरी विकास गर्दै जानुभएको थियो।
ए हजुर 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 हजुर
उहाँ रुँदाखेरि म पनि रुनु सघाएको थिएँ, मलाई एक्लै बसेर होइन, म पनि भावनामा बगेको थिएँ।
हजुर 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 हजुर
अनि त्यही भावना अनुसार मैले यो कोरेको थिएँ।
हजुर
कोर्दाखेरि मेरो व्यक्तिगत मेरो स्वार्थको लागि भन्दा पनि मेयर साहबको जुन अहिलेको मेयर साहबको विचारलाई चाहिँ सम्मान गरिदिएँ।
हजुर सम्मान।
हजुर
जस्तै हजुरले यो कविता यहाँ हजुरले लेख्नुभएको कविता यहाँ चाहिँ जुन ढुङ्गामा मूर्तिको रूपमा चाहिँ स्थापित गरिएको छ होइन, यो हजुरले कति सालतिर लेख्नुभएको हजुर?
हजुर, यो मैले मेयर साहब जब निर्वाचित हुनुभयो अनि यो निशाने खानेपानी त्यो भिरतिर तान्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसो गर्दा पनि अब उहाँको पछाडि हुन त राजनीति हो होइन, पछाडि थुप्रै मान्छेहरू लागेको थियो।
हजुर
उहाँले भन्नुहुन्थ्यो कि दिनै मलाई मुद्दा लाग्छ
हजुर हजुर
भन्दै त्यो पीडामा हुनुहुन्थ्यो भनौँ। साह्रै पीडा गर्ने मान्छे त होइन मेयर साहब है, तर पनि अब केही न केही पीडा त हुन्छ नै होइन।
हजुर हजुर ओहो हजुर हजुर
त्यस्तो दुःख गर्दा पनि के अरे उहाँलाई मुद्दा लागि बस्थ्यो क्या।
हो
अनि हो त्यतिखेरदेखि मैले त्यो एकचोटि साह्रै रुनुभयो क्या मेयर साहब नि, एउटा भावुक हुनुभयो।
हजुर हजुर हो
त्यहाँदेखि मलाई पनि मनमा चस्स छुयो क्या त्यो उसले, त्यहाँ त्यतिखेर कोरेको हो।
हजुर हजुर हो
मैले चाहिँ।
जस्तै मेयर साहब भावुक भएर रुँदै गरेको दृश्यहरू हजुरले हेरिरहँदाखेरि हजुरलाई पनि भावुक भएर हजुर पनि रुनुभयो होला।
हजुर, एकदमै एकदमै मेरो छाती फुट्थ्यो नि, मुटु फुट्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो म।
हजुर। जस्तै हजुर एकदम भावुक हुनुभयो र भावुक भइसकेपछि अब तपाईँ परदेशमा हुनुहुन्थ्यो क्यारे त्यो बेला, युकेमा हुनुहुन्थ्यो, अनि भावुक हुनुभयो।
म युकेमा थिएँ।
अनि भावुक भइसकेपछि हजुरले उहाँको जुन रुवाईलाई चाहिँ तपाईँले कवितामा व्यक्त गर्नुभएको हो। हजुर।
हजुर, म अलिअलि भावनामा चाहिँ बग्ने मान्छे नै हो पहिल्यैदेखि होइन।
हजुर।
गर्दाखेरि त्यो दुःखलाई, त्यो उहाँको पीडालाई देख्दा झन् म भावनामा डुबिगएँ म। त्यो भएर मैले कोरेको शब्दहरू यिनीहरू।
हजुर। हजुर। जस्तै हजुरसँग बोलिरहँदाखेरि अहिले जुन मेयर हर्क साम्पाङज्यूले हरेक कामहरू गर्दै हुनुहुन्छ, एउटा चाहिँ पोजिटिभ भाइब्स पनि सोसाइटीमा ल्याइरहनु भएको छ होइन, उहाँलाई तपाईँले के सन्देश दिनुहुन्छ हजुर?
हजुर, एकदमै एकदमै हजुर। उहाँलाई अब उहाँ मलाई विश्वास छ मेयर हर्क साम्पाङ होइन, उहाँले गर्नु नै हुन्छ।
हजुर। हजुर।
तर यो तपाईँको जुन कदम चाहिँ अब जिन्दगीभर तपाईँले नछाड्नुहोस् होइन,
हजुर। हजुर।
जनता र देशको लागि भनेर उहाँलाई सन्देश दिन्छु।
हजुर। जस्तै यो 2084मा निर्वाचन हुँदैछ होइन, जति पनि 84मा फेरि पनि मेयर हर्क साम्पाङज्यू चाहिँ धरान उपमहानगरपालिकाको मेयर पदमा नै आओस् भन्ने चाहना छ या के छ हजुरको?
हजुर, एकदमै उहाँ जस्तो विचार बोकेको उहाँ चाहिँ आओस् नै भन्छु म चाहिँ, उहाँलाई शुभकामना दिन्छु।
हजुर।
हजुर
जस्तै उहाँ 2084मा फेरि पनि आउनु पर्छ भन्ने तपाईँले जुन विचार राख्नुभयो होइन, त्यसमा मोटामोटी भन्नुपर्दाखेरि खासमा आउनुपर्ने जुन उद्देश्य खासमा उहाँलाई कसरी देख्नुभयो?
हजुर। हाम्रो उद्देश्य भनेको त अब यति अब उहाँको विचारलाई हो होइन, उहाँ जस्तो नेता, उहाँ जस्तो लिडर हामी जस्तो जनतालाई अब चाहिन्छ।
ओहो। हजुर।
हुन त यहाँ म धरानमा बसेको धेरै वर्ष भयो, म अब 3 कोरी नाघिसकेँ होइन।
हजुर। अह हो।
उहाँहरू जस्तो नेता चाहिँ अबसम्म पाइएको थिएन, विशेष गरेर अब उहाँलाई अहिले पाइराखेको छौँ।
हजुर। हजुर।
त्यो भए सोपरि उहाँ काम राम्रो गर्दै हुनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, विशेष गरेर विकासको प्रिय हुनुहुन्छ होइन।
हजुर। ओहो। हजुर, विकासको। हजुर।
हो, त्यसैले गर्दाखेरि र अर्को यति ठुलो संरचनाहरू उहाँको नेतृत्वमा बनिराखेको छ, जस्तै माथि सांस्कृतिक पार्कहरू, त्यो पानी ट्याङ्कीहरू होइन, मात्र नभए कोका 1 कोका 2 पनि पुग्नु आँटिसक्यो।
ओहो। हजुर। हजुर।
यी कुराहरूलाई संरक्षण र सम्वर्धन गर्नुको लागि पनि उहाँ आउनुपर्छ र फर्दर विकास गर्नुको लागि पनि उहाँ आउनुपर्छ भनेर म शुभकामना दिन्छु।
हजुर। हजुर। हजुरले भन्नुभयो उहाँ आउनुपर्ने खास कारण चाहिँ हजुरले बोलिरहनु भएको छ, हजुरकै विचारलाई हामीले समेट्दा पनि जति पनि अहिले संरचनाहरू विकास भइरहेको छ अगाडि होइन, त्यसलाई नै एउटा कन्टिन्युटी दिनको लागि पनि उहाँ आउनुपर्छ भन्ने यहाँको भाइस।
हजुर हजुर, त्यो कन्टिन्युटी मात्रै नभएर फर्दर विकासको लागि अब धेरै विकासहरू फेरि बाँकी नै छ नि, जनतालाई पाउनुपर्छ उहाँको विचारहरू, उहाँको उहरू परिकल्पनाहरू फेरि हामीले उपभोग गर्नु पाउनुपर्छ।
हजुर, फेरि अगाडि आउनु। हो। हजुर। हजुर। हजुर।
फर्दर परिकल्पनाहरू पनि उहाँको आउनेछ। त्यो कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ फेरि 84 सालमा आओस् भनेर शुभकामना टक्राउँछु म।
ए हजुर। यहाँले जस्तै अहिले जति पनि मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा धरानमा जति पनि एउटा चाहिँ विकासका निर्माणका कामहरू भइरहेका छन् होइन, कतिपय बजेटले चाहिने ठाउँमा पनि श्रमदान मार्फत कामहरू भइरहेका छन् र हजुरलाई जाँदा जाँदै हामी के भन्न चाहन्छौँ भने उहाँले जति पनि बनाउनु भएको संरचना मध्येको सबैभन्दा तपाईँलाई एकदम मनमा छोएको संरचना चाहिँ कुन होला हजुर?
हजुर हजुर। सबैभन्दा धराने जनतालाई आवश्यकता भनेको चाहिँ पानी हो।
हजुर।
त्यही पानी नै सबभन्दा मलाई चाहिँ मनमा लागेको कुरो।
ओहो। हजुर।
र अहिले पनि फेरि थप कोका टुल्याउँदै हुनुहुन्छ होइन, गर्दाखेरि मलाई सबभन्दा बेस्ट चाहिँ त्यो लाग्छ।
हजुर, हो।
सबै नै राम्रो हो, तर नितान्त आवश्यक चाहिँ पानी थियो।
हजुर। नितान्त आवश्यकता पानी थियो, जुन पानी हामी डेली रिपोर्टिङ पनि गरिरहेका छौँ र अहिले कटहरेमा ल्याइपुर्याउनु भएको छ र भाग 1 को आइसकेको छ, भाग 2 को कटहरेमा पानी झरिसकेको अवस्था छ अहिले र हामी रिपोर्टिङ पनि गरिरहेका छौँ।
हजुर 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 हजुर
र हामी चाहिँ रिपोर्टिङ कसरी गरिरहेका छौँ भने जति पनि दाताहरूले चाहिँ यहाँ रकम दिएर पाइपहरू किनिरहनु भएको छ, हाम्रो कामहरू कहाँ पुगे के भयो भन्ने चासोको विषय हुन्छ भनेर चाहिँ हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ।
हजुर हजुर।
त्यसै
तपाईँहरूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी युकेमा बसेर पनि हामी सबै भनौँ न परदेशीहरूले अब हामी धरानमै भएको जस्तो भान भइरहेको छ तपाईँहरूले गर्दाखेरि, त्यो तपाईँहरूको then हो।
हजुर हो हजुर हजुर। जस्तै मामाज्यू, अब लगभग हामी अन्त्यमा छौँ होइन, तपाईँहरू युकेमा रहनुभयो, अब अहिले नेपालमा केही समयको लागि आउनुभएको कि के छ हजुर?
हजुर। आउँदै जाँदै गर्ने हो, किनभने मेरो त परिवार माथि छ होइन, तर प्राय यतै बस्ने भनेर पनि आएको छु, तर घरिघरि आफ्नो परिवारलाई भेट्न युके जाने त्यो आधारले।
आउँदै जाने। हजुर। ए ए हजुर, आउँदै जाँदै गर्दै हुन्छ।
हजुर, आउँदै जाँदै गर्ने।
यहाँले आफ्नो व्यस्तताको समय बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यहाँको सुखमय बितोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद हजुर। ल ल, तपाईँहरूलाई धन्यवाद हजुर।
हवस् त हजुर, thank you.
ल।
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले सुवर्ण नेम्बाङ सरसँग विशेष कुराकानी गऱ्यौँ र यहाँहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित यहाँहरूमा आज बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।